नेपालका दुई सफल डिरेक्टरहरू प्रदिप भट्टराई versus राम बाबु गुरुङ, top 5 highest grossing movie comparison। प्रदिप भट्टराईको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो जात्रा, जसले 35 लाखमा निर्माण भएर 3 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै राम बाबु गुरुङको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो डिग्री माइला, जसले 2 करोड 75 लाखमा निर्माण भएर 5 करोड 5 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ प्रदिप भट्टराईको। प्रदिप भट्टराईको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो जात्रा 2, जसले 1 करोड 70 लाखमा निर्माण भएर 7 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै राम बाबु गुरुङको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 1, जसले 35 लाखमा निर्माण भएर 7 करोड 34 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ राम बाबु गुरुङको। प्रदिप भट्टराईको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो महापुरुष, जसले 2 करोड 50 लाखमा निर्माण भएर 7 करोड 35 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै राम बाबु गुरुङको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 3, जसले 2 करोड 50 लाखमा निर्माण भएर 7 करोड 59 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ राम बाबु गुरुङको। प्रदिप भट्टराईको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो शत्रु गते, जसले 1 करोड 5 लाखमा निर्माण भएर 12 करोड 65 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै राम बाबु गुरुङको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 2, जसले 1 करोडमा निर्माण भएर 10 करोड 35 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ प्रदिप भट्टराईको। प्रदिप भट्टराईको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो महाजात्रा, जसले 3 करोड 50 लाखमा निर्माण भएर 15 करोड 68 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै राम बाबु गुरुङको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 4, जसले 3 करोडमा निर्माण भएर 21 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ राम बाबु गुरुङको। यो सँगै प्रदिप भट्टराईको 2 पोइन्ट र राम बाबु गुरुङको 3 पोइन्ट आएको छ। पोइन्टको आधारमा आजको हाम्रो यस भिडियोको विनर हुनुहुन्छ राम बाबु गुरुङ। तपाईहरूलाई भने प्रदिप भट्टराई र राम बाबु गुरुङमा कुन चाहिँ डाइरेक्टरको चलचित्रहरू मनपर्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।